जेनजी भाइ बहिनीहरू सबैको मागहरू पुरा गरिएन भने कार्तिक 16 गतेदेखि अर्को विद्रोह गर्ने घोषणा पनि म यहीबाट गर्न चाहन्छु। कार्तिक 16 गतेको विद्रोहमा यदि वार्ता गरेर प्रधानमन्त्री र गृहमन्त्री फेर्ने पनि हुन सक्छ, नभए भने तपाईँहरू पनि लखेटिन सक्नुहुन्छ। यहीबाट घोषणा पनि गर्न चाहन्छु। आज हजुरहरूलाई हामीले एउटा अल्टिमेसन दिन आएका छौँ। यदि कार्तिक 14 गतेसम्म हजुरहरूले जेनजीका माग पुरा गर्न सक्नु भएन, प्रत्यक्ष यो जुन हत्याराहरूलाई कारवाही गर्न सक्नु भएन, 40 साल यताका सबै नेता कर्मचारीहरूको सम्पत्ति छानबिन गर्न सक्नु भएन र जुन प्रदेश सभा अन्तरिम संविधान लेख्न सक्नु भएन, सकिन्छ भनेर हाम्रा वरिष्ठ अधिवक्ताज्यू हाम्रो एसके सरदेखि लिएर दिनेश सरदेखि लिएर सबैजनाले भनिसक्नु भएको छ। यदि संविधान पुनर्लेखन गर्न सक्नु भएन, संविधान संशोधन गर्न सक्नुहुन्न, जेनजीका माग पुरा गर्न सक्नुहुन्न र त्यो कुर्सीमा बसेर हजुरलाई मैले जस्ट 84को चुनाव 82मा गर्ने हो, जसो तसो 6 महिना यो देशलाई जानेर जाने हो भन्ने सोच्नु भएको छ भने आजै जानुहोस्, हामीलाई चाहिँदैन तपाईँ है। यो जेनजीको रगत बगेको आन्दोलन भएको सबै कुराहरू चाहिँ यही मागका लागि हो, देशमा भ्रष्टाचार अन्त्य हुन्छ भनेर हो। अहिलेसम्म विभिन्न आन्दोलन भए, विभिन्न विद्रोह भए, त्यतिखेरसम्म हामी आएको थिएनौँ, अहिले हामी आएको छौँ। कसले कारवाही गर्छ? हामीले गर्छौँ। तपाईँ गयो भने को आउँछ प्रधानमन्त्री? हामी आउँछौँ है। हामी प्रधानमन्त्री बस्छौँ, हामी गृहमन्त्री बस्छौँ। 3 दिनभित्र यो हत्यालाई कारवाही गरेन भने हाम्रो घाँटी काटेर फाल्दै हुन्छ। 2-3 महिनाभित्र यिनीहरूको छानबिन भएन भने हामीले जे पनि गर्न तयार छौँ। अन्तरिम संविधान हामी लेख्छौँ, प्रदेश राष्ट्रिय सभा खारेज हामी गर्छौँ र प्रत्यक्ष निर्वाचित कार्यकारीको चुनाव पनि हामी गर्छौँ। हामी नै लड्छौँ र हामी नै जित्छौँ। यति आत्मविश्वाससहित म यो प्रधानमन्त्री बन्नलाई पनि त केही गर्नु पर्यो नि त है। त कसरी गर्छस्, कसरी बन्छस् भन्नुभयो भने हामीले नै पुरा गर्छ, मै पुरा गर्छु यो कुराहरू हैन। मन्त्री बन्नुपर्छ, प्रधानमन्त्री बन्नुपर्छ, लड्नुपर्छ, सडकमा जानुपर्छ, हामी तयार छौँ। हामीलाई प्रधानमन्त्री बन्ने, मन्त्री बन्ने रहर होइन। साथीहरूले केही भ्रम फैलाउन खोजिरहेका रहेछन् होइन, मन्त्री नपाएर होइन। आजै कारवाही गर भ्रष्टाचारीहरूलाई, आजै कारवाही गर हत्याराहरूलाई, हामी चुप लाएर बस्नेछौँ। हामी हाम्रो काम गर्छौँ, कपिल शर्माको काम गर्नुहुन्छ, देश बनाऊ, हामी तयार छौँ। तर जुन खुन बग्यो, जुन पशुपतिमा गएर हामीले दाह संस्कार दियौँ, अन्तिम समयसम्म हामीले उनीहरूलाई एउटा बाचा गरेको थियौँ, तपाईँको सपना खेर जान दिँदैनौँ, तपाईँको सपना पुरा गर्नेछौँ, तपाईँले गरेका मागहरू पुरा गरेरै छोड्नेछौँ। यति यही रगतको होलीमा खेलेर बनेको सरकारले, यति उहाँहरूकै रगतमाथि बनेको यो सरकारले, उहाँहरूकै रगतमाथि बनेका प्रधानमन्त्री र गृहमन्त्रीले यदि उहाँहरूको माग पुरा गर्न सक्दैनन् भने आजै म एउटा ओपन च्यालेन्ज दिन सक्नुहुन्छ, हामी सक्छौँ, म सक्छु, म सक्छु, हामीसँग साथ छ, विज्ञ छ है, आजै सक्छौँ, अहिले सक्छौँ है। तपाईँहरू त्यहाँ बसिराख्न आवश्यक छैन पनि भन्न चाहन्छु। र यदि कार्तिक 14 गतेसम्म पनि यस्तै तरिकाले अगाडि बढ्यो र चुनाव मात्र गराउने प्रयास गरियो र जेनजी भाइ बहिनीहरू सबैको मागहरू पुरा गरिएन भने कार्तिक 16 गतेदेखि अर्को विद्रोह गर्ने घोषणा पनि म यहीबाट गर्न चाहन्छु। कार्तिक 16 गतेको विद्रोहमा यदि वार्ता गरेर प्रधानमन्त्री र गृहमन्त्री फेर्ने पनि हुन सक्छ, नभए भने तपाईँहरू पनि लखेटिन सक्नुहुन्छ, यहीबाट घोषणा पनि गर्न चाहन्छु। र पुराना पार्टीहरू, पुराना कार्यकर्ताहरू सबैजनालाई म आज हजुरहरूलाई सम्बोधन गर्न चाहन्छु। हजुरहरूले राम्रो गरिदिएको भए ओली बा, हजुरले राम्रो गरिदिएको भए प्रचण्ड बा, हजुरले राम्रो गरिदिएको देउबा, हामी आउने पनि थिएनौँ होइन। यो विद्रोही वैकल्पिक शक्तिहरू जुट्ने पनि थिएनन्, उठ्ने पनि थिएनन्। हामी हाम्रो डाक्टर काम गरेर व्यस्त थियौँ, वैज्ञानिक काम गरेर व्यस्त थिए होइन, यो मेयर साहब हाम्रो इन्जिनियरिङ काम गरेर व्यस्त थिए, सबै हाम्रो आफ्नो काममा व्यस्त थियौँ। हजुरहरूले हामी जन्मेदेखि 12 महिना जनता रुवाउने, 12 महिना जनता लडाउने गरेको हुनाले हामीले यो विद्रोह गरेको हो। यो विद्रोहपछि के हुन्छ, कसो हुन्छ, कसरी हुन्छ भन्छन् नि त, हुन्छ है। सम्पूर्ण जेनजी भाइहरूलाई म के अनुरोध गर्न चाहन्छु र के रिक्वेस्ट गर्न चाहन्छु भन्दाखेरि।